बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सत्तापक्ष र प्रतिपक्षद्वारा राष्ट्रपति पदका आफ्ना उम्मेद्वारको पक्षमा मत जुटाउने प्रयास सुरु।
अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ।
पार्टीको आन्तरिक छलफलबाट निर्णय गर्छु भन्नुभएको छ।
8 वर्षपछि नेपाल 19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि छनौट।
यसअघि युएईसँग हार्दै आएको नेपालले नसोचिएको स्वादिलो बदला लियो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेन रुस युद्धको छायामा G20 सम्मेलन, संयुक्त वक्तव्य नआउने। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। भारतमा भएको G20 देशहरूको बैठकमा रुसले युक्रेनमा गरेको युद्धको विषयलाई लिएर चर्काचर्की परेपछि संयुक्त विज्ञप्ति निकाल्न नसकिएको भारतीय पक्षले जनाएको छ। मस्कोले युक्रेनमा गरेको आक्रमणलाई लिएर विदेश मन्त्रीहरूबीच आक्रोशपूर्ण अभिव्यक्तिहरू आदान प्रदान भएका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले आक्रमणका कारण अहिलेको वार्ता छायामा परेको बताए, तर पश्चिमाले किएभलाई अटुट रूपमा समर्थन गर्ने उनले बताए। बीबीसीकी लीला नाथु भन्छिन्।
According to a US State Department official, Mr. Blinken told his Russian counterpart the US would continue to support
अमेरिकी विदेश मन्त्रालयका अधिकारीका अनुसार विदेश मन्त्री ब्लिन्कनले युक्रेनलाई आवश्यक पर्दासम्म आफ्नो सहयोग जारी राख्ने बारे रुसी समकक्षीलाई बताएका थिए। बीबीसी संवाददाताको भनाई। यसैबीच रुसी अधिकारीहरूले मस्को र बेइजिङले पश्चिमा धम्कीको विरोध गर्न सहमति गरेको बताए, तर चीनले भने त्यसबारे पुष्टि गरेको छैन। आयोजक भारतले भने विकासशील देशहरूलाई असर गर्ने मुद्दामा बैठक केन्द्रित होस् भन्ने आफूले चाहेको बताएको छ। रुसले आफ्नो सैन्य शिविरहरूमा ड्रोन हमला गरेको आरोप लगाएको छ। युक्रेनले केवल अमेरिकी सहयोगमा मात्रै ड्रोन प्रहार गर्न सक्ने रुसले जनाएको हो। रुसका उपविदेश मन्त्रीले आफ्ना परमाणु अस्त्र क्षेत्रहरूमा निगरानी गरेर युक्रेनलाई मद्दत गरेको आरोप अमेरिकामाथि लगाएका छन्। सेर्गेई र्याबकोभले जिनिभामा राष्ट्रसङ्घको सम्मेलनमा बोल्दै त्यस्तो बताएका हुन्। उनी उक्त सम्मेलनमा रुसले नयाँ सन्धिमा भाग लिन किन स्थगित गर्यो भन्ने हालैको निर्णय व्याख्या गर्न पुगेका हुन्। उक्त सन्धि अनुसार दुवै पक्षले एक अर्काको हतियारहरू अनुगमन गर्न पाइने बताइएको छ। 42 जनाको ज्यान जाने गरी रेल दुर्घटना भएको ग्रिसमा नयाँ यातायात मन्त्री नियुक्त भएका छन्। दुर्घटनालाई लिएर जनआक्रोश बढिरहेका बेला नयाँ यातायात मन्त्री योरियो एरापेट्रिटिसले आफ्नो कार्यकालको मूल एजेन्डा देशको रेलमार्गलाई आधुनिक बनाउने र सुरक्षाको प्रत्याभूति गराउनु हुने बताएका छन्। रेल दुर्घटनापछि तत्कालीन यातायात मन्त्रीले दुर्घटनास्थलको अवलोकन गरेपछि हिजो राजीनामा दिएका थिए। मोटोपनाले विश्वव्यापी रूपमा गर्ने असरबारे एउटा नयाँ अध्ययन सार्वजनिक भएको छ। वर्ल्ड ओबेसिटी फेडरेसनका अनुसार जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् सन् 2035 सम्ममा मोटोपना वा बढी ओजन हुने मानिसको संख्या 4 अर्बभन्दा बढी हुनेछ। मोटोपनाको दर खास गरी बालबालिकामा बढ्दो रूपमा रहेको पनि उक्त प्रतिवेदनले उल्लेख गरेको छ। र इरानका स्वास्थ्य मन्त्री बाहरम इनोलाहीले हालैका महिनामा स्कुले छात्राहरूलाई विष दिइएको विषयमा अनुसन्धान गर्न एउटा विशेष समिति गठन गरेको बताएका छन्। उक्त समितिमा विष सम्बन्धी विज्ञ र विश्वविद्यालयका प्राध्यापकहरू रहनेछन्। इनोलाहीले विष कसरी उत्पादन गरिन्थ्यो र त्यो जानाजान चालिएको कदम हो होइन भनेर पत्ता लगाउन आफूले चाहेको बताएका छन्। केही राजनीतिज्ञहरूले छात्राहरू विद्यालय नजाउन् भन्ने चाहने धार्मिक समूहले त्यस्तो गरेको हुन सक्ने बताए। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्तापक्ष र प्रतिपक्षले राष्ट्रपति पदका आफ्ना उम्मेद्वारको पक्षमा मत जुटाउने प्रयास सुरु गरेका छन्। सो क्रममा 8 दलीय गठबन्धनको तर्फबाट आज सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गरिनुका साथै गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेलले आफूलाई मत दिन आग्रह गर्दै सांसदहरूलाई पत्र लेखेका छन्। आफ्नो तर्फबाट नेता सुभाष चन्द्र नेवाङलाई उम्मेद्वार बनाएको नेकपा एमाले पनि विभिन्न दलका नेता तथा सांसदहरूसँग भेटघाट सुरु गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलहरूलाई पत्राचार गरिसकेका छन्। एक रिपोर्ट। फागुन 25 गते हुने राष्ट्रपतीय चुनावका लागि अन्तिम नामावली प्रकाशन भएको 2 दिनपछि दुवै उम्मेद्वारको पक्षमा मत पार्ने पहल सत्तापक्ष र प्रतिपक्षले थालेका हुन्। 8 दलीय गठबन्धनको आजको कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले आफूहरूका उम्मेद्वार पौडेलको पक्षमा 10 दलको समर्थन रहने आफूहरूको विश्वास रहेको बताए।
10 दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा हामी सबैले गरेका छौँ। अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ, किनकि अहिलेको लागि उपयुक्त राष्ट्रपतिको लागि लामो लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्तित्व, अविचलित रूपमा लागिरहनु भएको व्यक्तित्व र संविधान रक्षाको कोणबाट अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व रामचन्द्र पौडेलजी भएकै हुनाले यत्रो धेरै दलहरूको समर्थन उहाँलाई प्राप्त छ।
कार्यक्रममा 8 दलीय गठबन्धनमा आबद्ध नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दलका सबैले पौडेललाई नै मत दिने विश्वास दिलाए। उनले भने,
आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। त्यो कुरा राख्दै मैले उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो कुरा।
कार्यक्रममा पौडेलले निर्वाचित भएपछि राष्ट्रपतिको हैसियतमा विवादित भएर आफूले कुनै काम नगर्ने प्रतिबद्धता जनाएको सहभागी सांसदहरूले बताएका छन्। अर्कोतर्फ नेकपा एमालेका नेताहरूले पनि आफ्ना उम्मेद्वारको पक्षमा मतदानका लागि समर्थन जुटाउन पहल कदमी अघि बढाएका छन्। सो क्रममा एमालेका नेताहरूले आज नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई भेटेर आफ्ना उम्मेद्वारलाई सघाउन आग्रह गरे। रासोपाका नेतासँगको भेटघाटपछि एमाले नेता योगेश भट्टराईले भने,
पार्टीको आन्तरिक छलफलबाट निर्णय गर्छु भन्नुभएको छ। तर उहाँको भनाइ र उहाँको बडी ल्याङ्ग्वेज पनि भन्छ नि, भनाइ र बडी ल्याङ्ग्वेजबाट हामी यो बुझ्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको मत राष्ट्रपतिमा सुभाष नेम्वाङले पाउनु।
पूर्व सभामुख रहिसकेका राष्ट्रपति पदका दुवै उम्मेद्वारले जितप्रति ढुक्क रहेको बताउने गरेका छन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। क्रिकेट सम्बन्धी एउटा प्रसङ्ग। 19 वर्ष मुनिको एसिया कप अन्तर्गत एउटा नाटकीय खेलमा नेपालले युएईलाई पराजित गर्दै 8 वर्षपछि युवा विश्वकपमा छनौट भएको छ। युएईमै सञ्चालन भइरहेको सिनियर राष्ट्रिय टोलीले खेलेको अर्को खेलमा भने नेपाल युएईसँगै पराजित भएको छ। एक दिन भएका दुई खेलको मिश्रित नतिजामा युवा टोली विश्वकपमा छानिनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
सिनियर राष्ट्रिय टोली र 19 वर्ष मुनिको युवा टोली दुवैले आज खेलेका खेलको छुट्टा छुट्टै महत्व थियो। दुवै टोलीको प्रतिद्वन्दी युएई थियो र खेल युएईको घरेलु मैदानमा भइरहेको थियो। सिनियर टोलीले जितेमा नेपाल आइसिसी विश्वकप लिग 2 को 5औं स्थानमा उक्लिन्थ्यो भने युवा टोलीले जितेमा 19 वर्ष मुनिको विश्वकपमा छनौट हुन्थ्यो। तर एक समय यस्तो स्थिति बन्यो कि नेपालको दुवै टोली पराजयको संघारमा पुगिसकेको थियो। यस्तोमा युवा टोलीले भने अत्यन्त नाटकीय रूपमा खेलमा फर्किँदै नसोचिएको जित हात पार्यो र 8 वर्षको लामो पर्खाइपछि युवा विश्वकपमा छनौट भयो। नेपालले बनाएको 191 रनलाई पछ्याइरहेको युएईले 184 रन बनाइसकेको थियो र टोली जितबाट मात्र 8 रनले टाढा थियो। यस्तो बेला खेल जित्न कुनै चमत्कारै हुनुपर्थ्यो र भयो पनि त्यस्तै। नेपाली स्पिनर दिपेश कणेलले यस्तो बेला गजबको बलिङ गर्दै विपक्षीको ह्याट्रिक 3 विकेट लिए र नेपाललाई जिताइदिए। यसअघि युएईसँग हार्दै आएको नेपालले नसोचिएको स्वादिलो बदला लियो। अर्कोतिर सिनियर टोलीले भने 5औं जितको लयलाई कायम राख्न सकेन। युएईलाई पहिलो ब्याटिङको निम्तो दिएर नेपालले 207 रनको मध्यम स्कोरमा रोकेको थियो। लागेको थियो कि नेपालले खेल सहज रूपमा जित्नेछ, तर नेपाली ब्याटिङ आज युएईको मैदानमा यसरी धराशायी भयो कि टोलीले 18 ओभर खेल्नु अगाडि नै आत्मसमर्पण गर्यो। नेपालबाट बायाँ हाते ब्याटर कुशल मल्लले 60 रन बनाएर संघर्ष गरे, तर उनलाई साथ दिने अर्को खेलाडी कोही भएन। भरपर्दा खेलाडीहरू ज्ञानेन्द्र मल्ल, कप्तान रोहित पौडेल र आरिफ शेखले खाता खोल्न सकेनन्। ओपनर कुशल भुर्तेल र करण केसीले 5-5 रन तथा सोमपाल कामी र गुलसन झाले 4-4 रन मात्र जोडे। दिपेन्द्र सिंह ऐरीले पनि 7 रन मात्र बनाउन सके। पछिल्लो समयमा ब्याटिङमा एकपछि अर्को खेलाडीले खेल सम्हालिरहेका बेला यसपालि भने सम्हालिन नसक्दा नेपालले सजिलो लक्ष्य भेटाएन। नेपालले अब भोलि शुक्रबार लिग 2 को अर्को खेल पपुवा न्युगिनीसँग खेल्दैछ। सिनियर टोलीले अब 6 खेल खेल्न बाँकी छ र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन त्यसमा 5 खेल जित्नुपर्नेछ। निरञ्जन राजवंशी, बिबिसी, काठमाडौँ।
साँझपखमा नेपाल बाहिरको एउटा विषय, युक्रेन विरुद्ध जारी रुसी युद्धलाई लिएर आक्रोशपूर्ण अभिव्यक्तिहरू आदान प्रदान भएको G20 सम्मेलनमा व्यक्त असहमतिका कारण संयुक्त विज्ञप्ति नआउने भएको छ। भारत अध्यक्ष रहेको उक्त समूह आबद्ध देशहरूका विदेश मन्त्रीहरूको सम्मेलन युक्रेन युद्धको छायामा परेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
भारतले विकासशील देशहरूका मुद्दामा उक्त बैठक केन्द्रित राख्न चाहेको बताउँदै युक्रेन विरुद्धका फरक मत मिलाउन नसकेको जनाएको छ। हामीले प्रयास गर्यौं तर देशहरूबीच धेरै ठूलो खाडल थियो, भारतीय विदेश मन्त्री एस जयशंकरले भनेका छन्। G20मा विश्वका 19वटा धनी देशहरू र युरोपेली संघ आबद्ध छन्। त्यसमा आबद्ध रहेका देश तथा EUले विश्वको अर्थतन्त्रको 85% र जनसङ्ख्याको 2/3 हिस्सा ओगट्छ। उक्त समूहका विदेश मन्त्रीहरू, जसमा रुसका सर्गेई लाभरोभ, अमेरिकाका एन्टोनी ब्लिङ्कन र चीनका चिन गाङ दिल्लीमा बैठकमा थिए। एक वर्ष अघि युद्ध सुरु भए यता रुस र अमेरिकाका कूटनीतिज्ञ बीचको यो पहिलो भेट थियो। ब्लिङ्कन र लाभरोभ बीच सम्मेलनको मेसो पारेर अलग्गै 10 मिनेट कुराकानी भएको थियो। त्यसक्रममा अमेरिकी विदेश मन्त्रीले जति समय लागे पनि पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहने बताएको अमेरिकी विदेश मन्त्रालयका एकजना वरिष्ठ अधिकारीले बताए। रुसी अधिकारीहरूले कुनै वार्ता भएको अस्वीकार गरेका छन्। यसैबीच रुसी अधिकारीहरूले मस्को र बेइजिङ बीच उनीहरूकै शब्दमा पश्चिमा अनुचित हस्तक्षेप र धम्कीको विरोध गर्ने सहमति भएको जनाएका छन्, तर चीनले यसको पुष्टि गरेको छैन।
अब आजको अन्तिम विषय, बिजुलीबाट चल्ने कुटानी पिसानी मिलको प्रयोग बढेपछि परम्परागत ढुङ्गाका ओखल, मुसल, ढिकी, जातो र पानी घट्ट हराउँदै गएको छ। तर मिलको प्रयोग बढेसँगै आफूहरूको कार्यबोझमा कमी आएको कर्णालीका महिलाले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
पहिलाका महिलाहरूले दिनभर घरको काम सकेर बिहान बेलुका बचेको समयमा ढुङ्गाको ओखलमा काठले बनेको मुसलले धान कुट्ने गरेको भए पनि पछिल्लो समयमा गाउँघरमा आधुनिक मिल चल्न थालेपछि आफूहरूलाई काम गर्न सहज भएको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 5 की सरस्वती भण्डारी।
कहिले बसेर बस्नु पर्यो, कहिले बसेर नबसिएन पिस्न पाइन्छियो, कहिले पाइन्छिएन, त्यो कहिले 5-6 दिनमा पाइन्छिएन। त्यस्तै यो धान त घरै कुटिन्छ्यो ओखलमै। अहिले त मिलमा लिगेन पिसिकन ल्याउँछन्, घट्ट पिसी ल्याउने, धान कुटी ल्याउने, खाने। अहिलेको महिलाले त धेरै सुख छ त।
मकै, कोदो, जौ, गहुँ, उवा, फाफर लगायतको पिठो पिस्नको लागि हप्ता दिन लगाएर पालो कोर्नुपर्ने तथा नदी किनारामा बनाइएका पानी घट्टमा रातभर एक्लै बसेर पिठो पिस्नुपर्ने बाध्यताको अन्त्य भएपछि आफूहरूलाई सहज भएको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा धनमाया कठायत।
बिहान उठ, मल बोक, त्यहाँबाट आऊ, खाऊ नखाऊ, अनि ढोका हामातिर जङ्गल जाऊ, जङ्गलबाट आऊ, धान कुट, धान कुटे भाँडा धौ, पानी ल्याऊ, बाँधा गट्ट धान छाउ, कुमरी कहाँ पुगी पिसी ल्याएर जेठो मासु अन्नी गर्नुपर्ने। अहिले त धेरै सुख भयो। त्यही बेला जा उमेर र अहिले जस्ता दिन भएले कति सुविस्ता पाउन आऊ।
पछिल्लो समयमा गाउँघरमै आधुनिक मिल बन्न थालेपछि महिलाहरूको कार्यबोझमा कमी आए पनि मिलमा कुटानी पिसानी गरेका खानाको स्वाद भने फरक हुने गरेको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा नौरती गिरी।
चिनो ओखलै, कागुनो ओखलै, धान ओखलै, जेको ओखलै त फल्लै थियो उही बेला। त्यही बेला त हामी धान नकुटेसम्म खाना नपाइने, घट्ट रात भएर बसेपछि खाना नपाइने।
पहिला पहिला यहाँका हरेक व्यक्तिको घरमा ढुङ्गाको ओखल तथा ढिक्की देख्न पाइन्थ्यो भने हिजो आज ती कतिपय प्रयोगविहीन अवस्थामा देख्न सकिन्छ भने कतिपय ठाउँमा हराएर गइसकेको ज्येष्ठ नागरिकहरूले बताएका छन्। बदलिदो जीवनशैलीसँगै विद्युतको पहुँच पुगेको प्राय ठाउँमा आधुनिक कुटानी पिसानी मिल बनेपछि समयको बचत हुनुका साथै कार्यबोझमा भने कमी आएको महिलाहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बिबिसी, जुम्ला।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।